पश्चिमी वायु र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाका कारण मौसममा बदली। मध्यपूर्वका विभिन्न क्षेत्रमा वर्षा। पर्सीबाट मौसममा केही सुधार आउने। वर्षाका कारण सडक माथिबाट पहिरो खसेर अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड एकतर्फी रूपमा सञ्चालन। पानी परिरहेकोले सडक दुईतर्फी सञ्चालन गर्न अझै केही समय लाग्ने। प्रधानमन्त्री ओली र प्रचण्डबीच एकजनाले सरकार र अर्कोले पार्टीको नेतृत्व गर्ने पुनः सहमति भएको खुलासा। आफू निकट नेतालाई प्रचण्डसँगको सम्बन्धबारे माधव नेपालको ब्रिफिङ। एकै टोलका 15 जनामा कोरोना संक्रमण पुष्टि भएपछि बाँकेका विभिन्न गाउँ सिल। कोहलपुर नगरपालिकाले नेपालगञ्जसँग जोडिएका दक्षिण क्षेत्र समेत बन्द गर्यो। कोरोना संक्रमित बढेसँगै काठमाडौँमा भित्रने नाकामा थप कडाई। सिडिओले पास दिएका सवारी साधन पनि प्रहरीले रोक्यो। महोत्तरीमा लुकेर सीमा पार गर्दा गर्दै 11 भारतीय मुस्लिम पक्राउ। लकडाउनको बेला उनीहरू नेपालबाट भारत जान खोजेको सशस्त्र प्रहरीको भनाई। क्वारेन्टाइनमा लगिएका व्यक्ति कर्णाली नदीमा बेपत्ता। बेपत्ता हुनेमा मुगुको खत्याड गाउँपालिका 1 बम डाँडाका घर भएका अन्दाजी 25-35 वर्षीय प्रेम विक। प्रदेश नम्बर 2 मा लकडाउनको मौका छोपी चोरी शिकार गर्नेहरू सक्रिय। सर्लाहीको जङ्गलमा वन्यजन्तु मार्ने पासो थाप्दै गरेका 3 जना पक्राउ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा अत्याधिक गिरावट आए पनि आयल निगमले मूल्य समायोजन गरेन। लकडाउनपछि पेट्रोलियम पदार्थको बिक्रीमा 10% झर्यो। लकडाउनमा कालो दालको कालोबजारी गरेको आरोपमा पक्राउ परेका 12 र पर्साका 6 जनालाई कालोबजारी ऐन अन्तर्गत कारबाही। 73,82,000 धरौटी तिरेर रिहा। अति कम विकसित मुलुकको सूचीबाट सन् 2022 सम्म विकसशील मुलुकमा स्तरोन्नति हुने प्रक्रियामा नेपालले पुनर्विचार गर्ने। कोरोना भाइरसको महामारीले पार्ने दीर्घकालीन असरबारे समीक्षा हुँदै। नेपाली युवा दिवेश पोखरेल अमेरिकाको अमेरिकन आइडलको शीर्ष 10 मा प्रवेश। आइडलमा अर्थर गनले नामले चिनिएका दिवेश टप 5 को बलियो दावेदार। सन् 2020 को अन्तिमसम्ममा कोरोना भाइरसको खोप तयार हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। यो वर्षको अन्तिमसम्म खोप आउनेमा आफू विश्वस्त रहेको प्रतिक्रिया। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,47,400 जनाको मृत्यु, 35,07,000 भन्दा बढी संक्रमित भएको पुष्टि। र नेदरल्यान्ड्स फुटबल टोलीका मुख्य प्रशिक्षक रोनाल्ड कोम्यान अस्पताल भर्ना। उनको मुटुमा समस्या देखिएकोले नेदरल्यान्ड्स फुटबल एसोसिएसनद्वारा जानकारी।